राजदूत फिर्ता निर्णय विरुद्ध सर्वोच्चमा रिट दायर, संविधान र कानुन विपरीत कदम चालेको दावी। कार्तिक 9 गते प्रारम्भिक सुनवाई हुने। विपिन जोशीको शव भोलि नेपाल आइपुग्ने, श्रद्धाञ्जली दिन प्रधानमन्त्री, मन्त्री र परराष्ट्र मन्त्रालयका अधिकारी सहभागी हुने। आज इजरायलबाट गरियो अन्तिम विदाई। मन्त्री बन्ने चर्चामा रहेकी डाक्टर सङ्गीता मिश्र सहित 15 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता। स्वास्थ्य सामग्री खरिदमा अनियमितता गरेको आरोप, 14 करोड 6 लाख 85 हजार बिगो दाबी। 60 वर्ष कटेकालाई हवाई भाडामा 50% छुट दिइने, शारीरिक अशक्तलाई पनि समान छुट लागू, तत्काल कार्यान्वयन गर्न प्राधिकरणको निर्देशन। हर्क साम्पाङद्वारा दल दर्ताका लागि आयोग पुगेर शनाखत, केन्द्रीय सदस्यको शनाखत जारी। रवि र बालेनसँग कुनै हालतमा पनि सहकार्य नहुने दावी। भिभिआइपी र भिआइपी सुरक्षा मापदण्ड कार्यान्वयन गर्ने सरकारको तयारी। निर्वाचनका लागि संयुक्त सुरक्षा गस्ती सुरु गरिने, लुटिएका हतियार निर्वाचनसम्म रिकभर हुने जिकिर। तिहार लागेसँगै असन र जमलमा किनमेल गर्नेको भिड, 2.5 लाख नागे पनि सुन पसलमा ग्राहकको घुइँचो कायमै। तिहार मनाउन एकै दिन 3 लाखले छाडे काठमाडौँ। ट्रम्प विरुद्ध अमेरिकामा विशाल प्रदर्शन सुरु, राजा जस्तो तानाशाही बन्न खोजेको आरोप, 2600 बढी र्यालीसहित 70 लाख मानिस सहभागी। फ्रान्सका पूर्व राष्ट्रपति निकोलासलाई जेल सजायको निर्णय, चुनावमा अवैध आर्थिक सहयोग लिएको आरोप, 60% नागरिकको विरोध दावी। र शरद भेषवाकरको कप्तानीमा हङकङ सिक्सेस खेल्ने नेपाली टोलीको घोषणा, उक्त खेलपछि सन्यास लिने शरदको घोषणा, खेल नोभेम्बर 7 देखि 9 सम्म हुने।